को बारेमा कुरा गरिरहेकै छौँ हामी, हैन। हामी आज चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदम LRU को बारेमा कुरा गर्छौँ। LRU भनेको चाहिँ लिस्ट रिसेन्टली युज्ड, नाम चाहिँ यसको यो हो, लिस्ट रिसेन्टली युज्ड भन्छौँ हामी यसलाई। अल्गोरिदमको नामबाटै धेरै कुरा थाहा हुन्छ। तिमीले यो नाम सुन्ने बित्तिकै तिमीलाई चाहिँ के लाग्छ? जस्तो फिफो भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट, जो पहिले आएको त्यो पहिले बाहिर जान्छ। यो यसमा चाहिँ लिस्ट रिसेन्टली युज्ड भन्ने कुराले चाहिँ के बुझिन्छ? के बुझ्छौ तिमी? तिमीलाई के लाग्छ? सुनौँ न तिम्रो कुरा। Any one of you please.
Recently use गर्यो भने चाहिँ भर्खरै युज गरेको कुराहरू त्यो चाहिँ।
त्यसो भए पेज रिप्लेसमेन्टमा जोडेर हेर्दा फिफोमा हामी के भन्थ्यौँ भने जो पहिले आएको त्यसलाई हामी हटाउँछौँ, होइन? फर्स्ट इन फर्स्ट आउट, जो पहिले आयो त्यही बाहिर जान्छ, जो पहिलो आएको हो त्यही जान्छ, होइन? First in first out. त्यसो भए लिस्ट रिसेन्टली युज्डमा चाहिँ के हुन्छ, के भन्नुपर्छ होला त्यसलाई त्यसरी भन्दाखेरि?
लिस्टमा हालसालै युज भएको के भन्ने खै।
भन न, ट्राई गर न, के जान्छ। Those pages
recently use भएको चाहिँ सुरुमा
which are not used recently, त्यही त हो नि, होइन?
सर स्क्रिन
स्क्रिन सेयर
कुरा गरेकै छैन,
हजुर।
भएकै रहेछ सर।
खै यहाँ छैन, मेरोमा अरूमा आएको छ कि साथीहरू।
ए कस्तो नरमाइलो। ल ठिक छ, okay, thank you for the information. यही फिडब्याक चाहिएको हो मलाई, बोल्दै पैसा लाग्छ जस्तो गर्छु, त्यस्तो पनि गर्नुपर्ने रहेछ क्या। ओके, मैले अहिले जुन कुरा तिमीलाई लेख्ने कोसिस गरेको थिएँ त्यो लेखेको छु मैले। बोलेको मात्रै होइन, खासमा मेरो त्यो स्क्रिन मैले यहाँनिर तिमीलाई मिटिङ च्याटमा सेयर गरेको छु, यहाँ छ। म यहीँनिर यही स्क्रिनमा आउँछु, यही स्क्रिनमा म थप्छु। Okay, least recently used. Least recently used भन्ने बित्तिकै चाहिँ हामी के बुझ्नु पर्यो भने those pages which are not used recently need to be replaced भन्न खोजेको बुझ्यो होला, बुझ्यो नि होइन? कि मैले भन्नुपर्छ फेरि? यो पढेर केही बुझिन्छ होला नि त, फेरि बोल्न छोड्यो।
बुझिन्छ।
जो अब यसलाई कसरी भन्ने भन्ने मात्रै हो, मैले यसमा जे नाम छ त्यही नामको आधारमा भन्ने। जो चाहिँ युज भएको छैन, भर्खरै जो युज भएको छैन त्यसलाई हटाइदेऊ भन्न खोजा हो। भर्खरै जो युज भएको छैन, जो धेरै समयदेखि प्रयोगमा आएको छैन त्यसलाई हटाऊ भन्न खोजा हो, त्यसरी भने पनि हुन्छ। जो धेरै समयदेखि प्रयोगमा आएको छैन, मेमोरीमा छ तर धेरै समयदेखि त्यो पेजलाई रिफरेन्स गरेको छैन, त्यो पुरानो छ, त्यसलाई प्रयोगमा ल्याइएकै छैन, त्यो युजै भएको छैन। एकचोटि युज भएको थियो होला तर त्यो अब फेरि फ्रिक्वेन्टली युज भएको छैन अथवा रिसेन्टली युज भएको, फ्रिक्वेन्टली नभनौँ, रिसेन्टली युज भएको छैन भने त्यस्तो पेजलाई हामी हटाउँछौँ, ठिक छ?
ठिक छ सर।
ओके, त्यसो भए LRU अल्गोरिदमको ट्रेसिङ गरौँ।
ठिक छ सर।
LRU को मैले हिजोको जुन क्वेसन थियो त्यही क्वेसनमै बसेर काम गर्न रुचाउँछु। मलाई त्यो हिजोकै क्वेसन भनिदेऊ न, मैले फर्स्टमा जुन इलस्ट्रेसन गरेको थिएँ त्यो क्वेसन भनेको मेरो मिटिङ चार्टमा छ, त्यो मिटिङ चार्टमा भएको त्यही क्वेसन मलाई भनिदेऊ त, मलाई के के दिएको थिएँ मैले पेज रेफरेन्स स्ट्रिङमा के के दिएको थिएँ भनिदेऊ त।
होमवर्क दिनुभएको, होमवर्क दिनुभएको होला।
होमवर्कमा होइन, क्लास मैले गरेको क्या, मैले गरेको क्वेसन थियो नि त्यो चाहिँ।
फर्स्टमा तपाईँले गर्नु भएको थिएन क्लास वर्क त्यही सर?
7 6।
फर्स्टमा गरेको क्या, क्लास वर्क दिनुभन्दा अगाडि मैले गरेको क्वेसन।
ए 135
1 3 5 अनि
367
3 6 7
35
3 5
135
1 3 5
710
7 10
3415
3 4 1 5
11 3।
11 3, यही थियो है क्वेसन।
हजुर।
Okay, least recently used algorithm use गर्नुहुन्छ। यसमा अभाइलेबल फ्रेम कति दिएको थिएँ मैले?
यसमा तपाईँलाई 4 दिनुभएको थियो।
Okay, yes, thank you. हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के हो भने पेज फल्ट निकाल्नुपर्ने हो। पेज फल्ट कति हुन्छ हैन?
हजुर।
ओके, अब ल चारवटा फ्रेम छ भनेपछि चारवटा फ्रेमको लागि काम गरौँ। पहिलोचोटि, अब त बुझिसक्यो, पहिलोचोटि 1 भन्ने पेज आयो, हामीसँग मेमोरी खाली छ। मेमोरी खाली भएपछि हामीले पेज फल्ट भयो भनेर भन्नु पर्यो। पेज फल्ट भयो, 1 छैन, त्यसैले 1लाई लोड गर्नु पर्यो, त्यसैले यहाँ पेज फल्ट भयो। पेज फल्ट काउन्ट गरौँ, पेज फल्ट 1 काउन्ट गरेँ ल मैले पेज फल्ट 1 भनेर, फेरि 1को ठाउँमा 1 लेख्यो भने नरिसाउ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा 3 आयो होइन, यहाँ आएर पहिलोचोटि 1को लागि हामीले काम गऱ्यौँ, अब 3 आयो, 3को लागि काम गरौँ। 3को लागि पनि हामीसँग मेमोरीमा 3 छैन, छैन नि होइन, छैन। त्यसो भए 3को लागि पनि हामीले के गर्नु पर्यो, पेज फल्ट भयो, हामीले पेज मेमोरीमा लिएर आउनु पर्यो, 1 3 होइन। यो दोस्रोचोटि पेज फल्ट भयो, देखिरहेको छ जस्तो लाग्छ मलाई। 5 आयो, 5 पनि हामीसँग मेमोरीमा छैन, 5 छैन भने हामीले फेरि के गर्नु पर्यो, नेक्स्ट टाइम पेज फल्ट भयो, पेज फल्ट भयो, यसमा हामीले के गर्छौँ, 1 3 त हामीसँग पहिलेदेखि थियो, हामीले अब 5 लोड गऱ्यौँ, यो तेस्रो पालि पेज फल्ट भयो। अब 3 आयो, 3 त हामीसँग छ, त्यसैले हामीले फेरि के गर्नु परेन, यसलाई लोड गर्नु परेन। 6 हामीसँग छैन, पेज फल्ट भयो, पेज फल्ट भयो भनेपछि तिमीले के गर्छौ, 6 यहाँ राख्यौ, 1 3
फर्स्टमा त
3, 5, 6,
5 6 होइन, चारवटा राख्यो। अब सुरु भयो हाम्रो अल्गोरिदम। 7 आयो, 7 आएपछि 7लाई हामीले अब रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने भन्दा एलआरयुले के भन्छ, जो रिसेन्टली युज भएको छ त्यसलाई नहटाऊ, जो युज भएको छैन रिसेन्टली त्यसलाई हटाऊ, जसरी भन। त्यसो भए यहाँ कसलाई रिप्लेस गर्नुपर्छ, यहाँ सबैभन्दा पहिले युज भएको, जो अहिले भर्खरै युज भएको छैन, कुन चाहिँ पेज हो यहाँ 1 3 5 6 मध्ये?
1 1
1 हो।
1 हो, यस 1। कतिलाई यो फिफो जस्तो लाग्न सक्छ, एकछिनमा बुझ्छौ पख, फिफो र यसमा केही न केही फरक छ, त्यो फरक देखिन्छ एकछिनमा पख। यो ठाउँमा 7 आयो, यहाँ हामीसँग आयो 3, यहाँ आयो 5, यहाँ आयो 6। अब हामीसँग के आयो, 3 आयो, 3 त हामीसँग छ, 3 हामीसँग छ, त्यसो भए पेज फल्ट भएन।
3 अलरेडी छ सर।
हामीसँग 5 आयो, 5 पनि हामीसँग छ, पेज फल्ट भएन। अब हामीसँग 1 आयो, 1 आयो हेर है, 1 आयो भने अब कसलाई रिप्लेस गर्नुपर्छ, 1 आयो हामीसँग। यो जुन हाम्रो पेजेसहरूमध्ये हामीले 1 कहाँ रिप्लेस गर्नुपर्छ, 7लाई रिप्लेस गर्ने कि 3लाई रिप्लेस गर्ने कि 5लाई रिप्लेस गर्ने कि 6लाई रिप्लेस गर्ने? लिस्ट रिसेन्टली युजले के भन्छ, जो भर्खर युज भएको छ त्यसलाई नहटाऊ।
6
कसलाई रिप्लेस गर्नु पर्यो,
6।
6लाई हटाउनु पर्यो। किन?
रिसेन्टली युज भएको छैन।
3 र 5 भर्खरै युज भयो, 7 त्योभन्दा अगाडि।
सबैभन्दा यो लिस्टमा हेर्दा सबैभन्दा पुरानो भनेको 6 हो, तिमीले चिन्यौ
6।
रिसेन्टली त्यही हो।
यस, किनकि भर्खरै युज भएको एउटा 5 हो, भर्खरै युज भएको एउटा 3 हो, भर्खरै युज भएको एउटा 7 हो, भर्खर युज नभएको चारवटा मध्ये सबभन्दा पुरानो त 6 त हो नि यहाँ, होइन? हो नि। यो कसैलाई केही भन्नु छ भने भनिहाल है, मैले लेख्न थालेँ अब, छ भने भनिहाल है। यो 6 मेरो सबैभन्दा पुरानो हो, 6 पुरानो हो नि त यहाँनिर, किनकि यो 6 मेरो लिस्टमा सबैभन्दा पुरानो छ। यो जो चारवटा मध्ये यहाँ 6 सबभन्दा पुरानो हो, किनकि 7 3 5 मेरो भर्खरै युज भएको छ। त्यसैले मैले अब यो रिप्लेस गर्दाखेरि केले रिप्लेस गर्नु पर्यो, 1 कहाँ लगाएर राख्नु पर्यो, 6मा लगेर राख्नु पर्यो। फिफोको फरक यहीँ देखिहाल्यो होला। फर्स्ट इन फर्स्ट आउट हुन्थ्यो फिफोमा, यहाँ फर्स्ट इन फर्स्ट आउट हुँदैन, यहाँ लिस्ट रिसेन्टली युजको कुरा यहाँ इम्प्लिमेन्ट हुन्छ। यहाँ पेज फल्टको सङ्ख्या कति पुगेछ, 4 5 6 पुगेको छ, 6 पुगेको छ। ओके 6, यो बाहिर लेख्नुपर्ने यहीँ भएछ, ल केही फरक पर्दैन। यो हाम्रो 4 हो, यो हाम्रो 5 हो, यो हाम्रो 6 हो। ठिकै छ, फेरि लेख्छु ल।
हुन्छ सर।
ओके यो 4, त्यो भने क्लियर पनि हुन्छ फेरि लेख्दाखेरि। यो 6 नराम्रो देखियो क्या त्यो।
ओके, हामीले रिप्लेस गरेको 6लाई हो। 7को ठाउँमा हाम्रो 7 भयो किनकि 7 हामी रिप्लेस गर्दैनौँ। त्यसपछि हाम्रो 3, त्यो पनि रिप्लेस गर्दैनौँ। त्यसपछि हाम्रो 5, त्यसपछि हाम्रो रिप्लेस भयो 1। ओके, अब हामीसँग आयो 3, त्यो 3 हामीसँग छ, पेज फल्ट भएन। हामीसँग 5 पनि छ, पेज फल्ट भएन। हामीसँग 7 पनि छ, पेज फल्ट भएन नि होइन?
हो सर।
भएन सर।
यस, 3 पनि छ, 5 पनि छ, 7 पनि छ, पेज फल्ट भएन। अब आयो 10, 10 आयो। 10ले कसलाई रिप्लेस गर्नुपर्छ यो हाम्रो फ्रेममा?
वानलाई सर।
वानलाई।
Yes, thank you. 3 5 7 त भर्खरै युज भएको छ, त्यसैले यहाँ गर्नु पऱ्यो कसलाई? 1लाई। यस, त्यसो भए त बुझिहाल्यो कुरा। एलआरयुको लजिक पनि सजिलो छ। 7 जस्ताको त्यस्तै, 3 जस्ताको त्यस्तै, 5 जस्ताको त्यस्तै, 1को ठाउँमा हामी अब 10 लेख्छौँ, रिप्लेस भयो। फेरि 3 आयो, 3 त हामीसँग छ, पेज फल्ट भएन। अब 4 आयो, 4 हामीसँग छैन, हामीले अब रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्ने हो यो 4ले कसलाई रिप्लेस गर्ने ल त?
फाइभलाई। फाइभ।
5लाई। किन?
त्यो सबैभन्दा अगाडि युज भएको थियो नि त।
फाइभ चाहिँ
यहाँ हेर्दा पनि हुन्छ कि यसरी हेर्दा पनि हुन्छ है। ठिक छ, तिमीले मिलाइसकेको छौ, त्यही पनि नहेर्नेलाई भनिदिएको। 3 यहीँ भर्खर युज भएको छ, 10 यहीँ भर्खर युज भएको छ, 7 यहीँ भर्खर युज भएको छ, बाँकी रह्यो पुरानोको हो भन्दा 5 हो होइन। यसरी हेर्दा पनि हुन्छ क्या। लिस्टमा ठ्याक्कै फर्केर हेर्ने हो, फर्केर हेर्दाखेरि तिमीले जुन टाढा देख्छौ त्यसमा गरे पनि हुन्छ, सिधै सजिलो हुन्छ, त्यहाँ हेर्दा हुन्छ क्या। लिस्टमा हेर्ने नि हो। यो केसमा हाम्रो 7 जस्ताको त्यस्तै भइहाल्यो कि होइन?
हो।
फाइभ चाहिँ।
त्यही सोधेको मैले। यस, 5को ठाउँमा हामी 4 राखिदिन्छौँ। Thank you. 10। अब हामीसँग 1 आयो, 1ले कसलाई रिप्लेस गर्ने भन त?
सेभेनलाई।
यस, किनकि 7 यहाँ पुरानो हो, 7को ठाउँमा हामी 1 राखिदिन्छौँ। 7को ठाउँमा 1, त्यसपछि अरू जे छ त्यही सारौँ, 4 10। अब आयो 5, हामीसँग 5 पनि छैन, 5लाई पनि रिप्लेस गर्नु पर्यो। 5ले कसलाई रिप्लेस गर्छ?
टेनलाई।
10लाई। यस, 10लाई रिप्लेस गरौँ। 1 3 4 5। अब फेरि 11 आयो, 11ले कसलाई रिप्लेस गर्ने?
थ्रीलाई।
3लाई रिप्लेस गरौँ। 1 3 भनेको ठाउँमा 11 4 5। ओके, र फाइनल्ली हामीसँग 3 आयो, 3ले कसलाई रिप्लेस गर्नु पर्यो?
फोरलाई।
4लाई। Yes, thank you. 1 11 4 भनेको ठाउँमा 3, त्यसपछि यो 5। हामीले यसरी पेज फल्ट हामी निकाल्न सक्छौँ। पेज फल्ट हामीले निकाल्यौँ, यो 7, यो हाम्रो 8, यो हाम्रो 9, यो हाम्रो 10, यो हाम्रो 11, यो हाम्रो 12। हिजो हामीले कति निकालेको थियौँ पेज फल्ट?
हिजो हाम्रो त्यसमा 13 थियो सर।
यस, केही न केही फरक आएछ। सेम पनि आउन सक्छ, केही फरक पर्दैन, तर केही न केही फरक आउँछ, कहिलेकाहीँ सेम पनि आउँछ अब एउटै खालको रिलेसनसिप भयो भने। त्यसैले पेज फल्टको आस्पेक्टबाट हेर्ने हो भने चाहिँ FIFO र LRU अल्गोरिदमलाई कम्पेयर गर्दाखेरि यसको पेज फल्ट कम आयो, त्यसैले यो अल्गोरिदमलाई राम्रो मानिन्छ यो कन्टेक्स्टको कुरा गर्दाखेरि, यो कन्टेक्स्टको कुरा गरेको। तिमीलाई मैले एउटा क्वेसन दिएँ भने तिमी LRU अल्गोरिदममा अब तिमी सजिलै पेज फल्ट क्यालकुलेट गर्नलाई सक्छौ होला जस्तो लाग्छ मलाई। एउटा क्वेसन है त, एउटा क्लास वर्क
Okay sir.
क्वेसनै दिन्छु, त्यो अरू क्वेसन त तिमी होमवर्कमा गर्छौ, त्यो भयो भने तिमीलाई प्र्याक्टिस पुगिहाल्छ त्यति भयो भने होइन। अहिले चाहिँ नयाँ क्वेसन दिउँ ल। Given page reference string, random question बनाउँदा कहिलेकाहीँ रमाइलो पनि बन्छ बन्न चाहिँ, तर कहिलेकाहीँ चाहिँ यत्तिकै पनि बन्छ। पेज रिफरेन्स स्ट्रिङ्स के छ भन्दाखेरि 3, 4, 7, 2, 7, 1, 5, 2, 7, 8, 23, 4, 1, 5, 9, 3, 2, 7, 9, 23, 54, 1, 3, 6। Okay, मसँग यस्तै क्वेसन छ। यसलाई तिमीले LRU use गरेर तिमीले पेज फल्ट फाइन्ड आउट गर्नु पर्यो। Available frames भनेको तिम्रो केसमा 3 मात्रै छ। ल, Find page fault, page fault तिम्रो काम के हो यो? When page fault by using पनि भनौँ न त LRU algorithm, अथवा यसलाई यसरी सोधे पनि हुन्छ, how many page fault occurs if you use LRU algorithm. Okay, यो तिम्रो क्वेसन, तिमीले यो क्वेसन मलाई 5 मिनटमा सक्दैनौ होला। ल 8 मिनटमा सकेर तिमी मलाई पठाऊ, 8 मिनटमा सकेर है त। यसलाई मैले मिटिङ च्याटमा राखिदिएको छु।
सर 23 हो र?
एन्सर त थाहा हुँदैन नि त बाबु मलाई, मैले रेन्डम क्वेसन बनाएको हो। तिमीहरू सबैजना गरेर पठाउन हेर्छु। सबैको एउटै आयो भने त्यसपछि मैले गर्नु परेन, मिले पनि नमिले पनि। डिफ्रेन्ट आयो भने अनि सोचौँला। ओके, विकास र अनुषाको आइपुगेको रहेछ। विकासजी 3 4 7 कति कति आएछ? विकासजीको 24 आएको छ, अनुषाको कति आएको छ? अनुषाको 23, हेमको डिफ्रेन्ट आएपछि त मैले गर्नै पर्छ 24, तिलकको 24। सजिलो हुन्छ नि त।
यो पनि राख्नु सजिलो
हुन्छ, धन्यवाद।
एकैछिन है सर।
हुन्छ, यहाँ दुईवटा एन्सर देखिरहेको छु, एउटाको 23 एउटाको 24। यो हेर्नुभन्दा बरु म आफै गरिदिन्छु, डिफ्रेन्ट भयो भने। हेरौँ न कसको के के आउँदो रहेछ। तिमीले लजिक बुझिसकेकै छौ। यहाँ क्लासमा जतिजना छौ त्यो सबैको चाहियो कि मलाई।
ए ल सर, त्यो हिजोको होमवर्क थियो नि,
भन।
हिजो मैले होमवर्क गरेको त्यो गरेको मिलेको छैन हो। मैले त्यो प्रोसेस चाहिँ अर्कै पाराले गरेको छु। मैले सुरुमा त्यो 4
सर डिफ्रेन्स नै आएछ, मेरो 22 आयो सर, मैले भर्खरै सेन्ड गरिदिएँ।
तिम्रो 22 आयो।
हजुर, मैले check पनि गरेँ।
मेरो 21st
ओके, होइन म गरिदिन्छु, केही छैन। यो धेरैजनाको एकैचोटि हेर्नलाई यहाँनिर मलाई समय लाग्छ। यहाँ हेर्न यो कपी हेर्नु जस्तो पनि हुँदैन खासमा। यहाँ स्क्रिनमा अलिकति झर्को चाहिँ हुन्छ र पनि हेर्न त सकिन्छ, नसकिने होइन।
सेकेन्ड कि थर्ड स्टेपमा
त्यही पनि
सर मेरो पनि 24 नै आयो सर।
मिस्टेक भयो होला, हेरेपछि थाहा हुन्छ।
24 नै आयो।
हजुर, तपाईँले पठाइदिनु सर।
ओके, होइन मैले हेरिसकेँ, आइसकेको त 24, 23 र अब 22 भयो नयाँ एन्सर।
तपाईँले गरिदिनु,
क्वेसन त सबैले सेमै सारेको होला नि, क्वेसन त गल्ती सारे छैन होला नि त।
गल्ती नसारे हुनसक्छ।
क्वेसन हेरौँ सर एकचोटि।
क्वेसन शुद्ध लेखेर पठाउनुपर्छ, त्यही भएर।
ठिक छ। 3 4 7 2 4 7
अपलोडै भयो नि त।
आइसक्यो, आइसक्यो। सिद्धको पनि आइसक्यो, सिद्धको पनि आइसक्यो, महेन्द्रको पनि आइसक्यो, महेन्द्रको पनि आयो।
मेरो बल्ल आयो। ठिक छ सर, ल हेर्नु।
मैले योभन्दा एकछिन हिजोको होमवर्क थियो नि सर, मैले हिजोको होमवर्कमा तपाईँले त्यो 4 छ नि, मैले त्यसमा सुरुमै चाहिँ ती 3 भनेको छ, सुरुमा 3मा र 3 3वटा राखेर गर्दै गएँ कि।
त्यो भएपछि क्वेसन फरक पऱ्यो तिम्रो। फ्रेम अभाइलेबल अनुसार त्यसको त्यो रिलेसन पनि फरक आउँछ नि त, पेज फल्ट पनि फरक आउँछ। महेन्द्रले कपी किन उल्टो पठाएको? उल्टो कपी कसरी हेर्नु मैले? सुल्टो त पठाउनुपर्छ।
किनकि यो टिम्समा मैले यहीँबाट रोटेट गरेर हेर्न मिल्दैन कि।
खिच्न त सुल्टे खिचेको थिएँ सर, त्यो उल्टो भएछ क्या।
अब त्यो डाउनलोड गरेर रोटेट गरेर हेर्न त धेरै लामो समय हो त्यो होइन, त्यसैले चाहिँ हेर्न पाए राम्रो हुन्छ भन्ने कुरा हो।
म अर्को हालिदिइहाल्छु, केही छैन।
अनि ठिकै छ, भइहाल्यो, पर्दैन पर्दैन, म त्यो हेर्दिनँ अहिले। मैले मात्र सङ्ख्या हेर्न खोजेको कि कति कति आयो भनेर। विपनाजीको कति 18 आएको?
2 हो सर।
अनि तिमीले फोटो खिच्दाखेरि त 18 पठाएको छौ त, यो कहिलेको पठाएको यो?
अर्को पनि छ सर, अर्को पेज पनि छ।
अनि तिमीले 4वटा फ्रेम राखेको छौ नि त, तिनवटा मात्रै फ्रेम भनेको छ नि त क्वेसनमा। क्वेसनै गल्ती भयो है विपना। ओके, यो मैले गर्नै पर्ने भयो। यो कसैले 22, कसैले 23, कसैले 24 निकालेपछि मैले गर्नै पर्ने भयो। कसको गल्ती कहाँ छ?
कमन आएको चाहिँ कति छ धेरै?
कमन 24 छ,
हो, एकचोटि तपाईँले गरिदिएर हेर्नु न, अब थाहा भइहाल्छ नि।
कमन 24 होइन, कमन 24 आएको छ। यसको अर्थ कमन धेरैजनाको आउँदैमा मिल्नुपर्छ भन्ने पनि छैन, किनकि अब त्यो भन्ने गरिन्छ होइन।
के लजिक बुझेको छ सर?
लजिक त सबैले बुझेकै छ जस्तो लाग्यो, नभए त एकको फरक आउनु भने त कहिले क्यालकुलेसन मिस्टेक, कहिले काहीँ आँखा तिरिमिरी भए पनि हुनसक्छ होइन, त्यो केही फरक परेन। कसैको 12 आएको भए 12 र 22 आउँदा पो फरक पर्छ त होइन, 12 र 24 आउँदा पो फरक पर्छ त, त्यो लजिकै बुझेन भन्ने हुन्छ। लगभग नजिक नजिक आउँदा त त्यो लगभग बुझ्यो भन्ने नै बुझिन्छ। ओके, र पनि हेरौँ, म एउटा गर्छु। म चाहिँ अलिकति छोटकरी बनाउनलाई सुरुको 4वटा स्टेप नदेखाएर म सुरुमै 4 भनेर लेख्छु। हुन चाहिँ यस्तो गर्न पाइँदैन, तिमीले त्यस्तो गर्न पाउँदैनौ, तर मैले चाहिँ त्यसो गरेको ल यहाँ हुन्छ।
हुन्छ सर, हुन्छ, फल्ट नहुनु मलाई।
3 4, सरी 4वटा छैन, तिनवटा छ यसमा। यसमा सानो बनाऊ कि ठुलो बनाउनु, तिनवटा मात्रै भए छँदैछ यसमा होइन। 3 4 र 7 राखेँ ल मैले सिधै 3 4 7, मैले सिधै यहाँ पेज फल्ट काउन्ट गरेँ। 3 1मा 3 आउँछ, 2मा 4 हुन्छ, 3मा 7 हुन्छ। त्यसैले मैले सिधै तेस्रो स्टेज लेखेर 3 लेखेँ, पेज फल्ट हुन्छ। सुरु भयो। तिमीले चाहिँ यसो गर्न पाउँदैनौ है, मैले अहिलेलाई चाहिँ एन्सर चेक गर्नको लागि मात्रै भनेर मैले यसरी बनाएको है तिमीलाई। त्यसपछि हामीसँग 2 आयो। 2ले कसलाई रिप्लेस गर्नु पर्यो? ओ सरी, स्क्रिनै देखाएको छैन नि, कस्तो मान्छे म।
त्यही त ग्लास वर्क मात्रै देखिरहेको रहेछ नि, त्यही भएर सोध्न लागेको, तपाईँले भन्नुभयो ठिक छ।
किन बोल्दैनन् हो, यस्तो हुन्छ कि किन बोल्दैनन् भन्ने कुरा कहिलेकाहीँ झुक्याइन्छ कि तिमीहरूले। त्यो बाघले के अरे सानोमा एउटा कथा पढेको थियो नि, जहिले झुक्याउँथ्यो अरे बाघले के अरे बाघले बाख्रा खायो भनेर जहिले झुक्याउँथ्यो अरे मान्छेहरू 4-5 चोटि झुक्किसकेपछि अर्को पालि चाहिँ करायो भने साँच्चै आएर बाघले बाख्रा खाँदा नि आएको थिएनन् अरे भन्ने जस्तै।
साँच्चै बाख्रा लाँदा
अब म जहिले बोल्छु तिमीसँग कहिले बोल्दैनौ, स्क्रिन सेयर भए पनि बोल्दैन थियौ, अब अहिले चाहिँ स्क्रिन सेयरै भएर हिँड्छ, त्यही पनि तिमी बोलेनौ, त्यही पनि ए होला नि सुनिराखेै होला नि बोल्दैनन् भन्ने लागेर लेखिरहेँ क्या मैले चाहिँ।
तपाईँले त छोड्छु भनेको थियो, त्यो छोड्नलाई एकछिन यत्तिकै बस्यो होला भन्ठाने
होइन, त्यही त भने त मैले त्यसरी झुक्यायो तिमीहरूले भनेको। हामीलाई सानोमा पढाएको कथाहरू कति मिनिङफुल छन् भन्ने कुराहरू हो क्या, त्यो कथालाई हामी कति मनन गर्छौँ भन्ने कुरा छुट्टै कुरा हो, तर साह्रै मिनिङफुल छन् ती कथाहरू। ओके, 3 4 7 3 4 7 मैले एकैचोटि लेखेँ, तिनवटा पेज फल्ट भयो। त्यसपछि अब मेरो आउँछ के, 2 आउँछ, 3 4 7 भइसक्यो, अब 2 आयो। यो 2लाई हामीले के गर्नु पर्यो, कसको ठाउँमा राख्नु पर्यो, 3 को ठाउँमा राख्नु पर्यो हो।
सुरुमा। हजुर सर।
यस, यो सबैको मिलेकै छ, अलिअलि हेर्दा हेर्दा देखेको थिएँ। 7 हामीसँग त्यहीँ मेमोरीमै छ, त्यसैले पेज फल्ट भएन। 1 हामीसँग छैन, अब हामीले यसलाई रिप्लेस गर्नु पर्यो। कसलाई रिप्लेस गर्नु पर्यो? 1 कसलाई रिप्लेस गर्नु पर्यो? 1 1 हो त, कसलाई हो?
होला होला सर।
बोल न बोल। ओके 5, माइक्रोफोन अनम्युट गरेर बसे हुन्छ क्या, एक दुईजना जो बोल्न चाहन्छ त्यो एक दुईजना अनम्युटै गरेर बसे हुन्छ, अनि त्यसपछि बोल्दा राम्रो क्या। 5 आयो, 5ले कसलाई रिप्लेस गर्नुपर्छ अब? कसलाई?
टूलाई हो।
यस, 2लाई, किनकि हामीले त लिस्ट रिसेन्टली युज भनेपछि 2लाई रिप्लेस गर्नु पर्यो। 7 गल्ती भइरहेछ नि, अर्कोले पनि बोलिदिनु पर्छ। 2 हामीसँग यहीँ आयो, अब 2 त हामीसँग छैन, छैन भने हामीले 2ले कसलाई रिप्लेस गर्नु पर्यो अब?
7।
7लाई। यस, 7लाई रिप्लेस गर्नु पऱ्यो। रिप्लेस गरौँ, अलिक छोटो भयो भने पुग्ने रहेछ। ओके, यहाँ हाम्रो 5 होइन, यहाँ हाम्रो 1, यहाँ हाम्रो 2। क्वेसन कस्तो अनौठो परेको रहेछ नि त। ओके, यो 7 आयो, त्यही भएर लामो आयो। 7 भनेपछि अब हाम्रो यसमा कसलाई रिप्लेस गर्नु पऱ्यो? 1लाई।
1लाई।
यस, 1लाई रिप्लेस गर्नु पऱ्यो। रिप्लेस गरौँ, 5 7 2। 8 आयो, कसलाई रिप्लेस गर्ने?
5।
यस, 5लाई रिप्लेस गरौँ, 8 7 2। त्यसपछि 23 आयो, कसलाई रिप्लेस गर्ने? यो त फिफो जस्तै भइरहेछ होइन, एलआरयु जस्तो भएकै छैन त्यस्तो लाग्छ कतिजनालाई। त्यही भएर फिफो र एलआरयु कति केसेसमा सेम पनि हुन्छ, त्यही इक्जाम्पल पनि यसबाट बुझिन्छ होला। 23 आयो, कसलाई रिप्लेस गर्ने?
2लाई सर।
2लाई हो, 2लाई।
2लाई। हजुर सर।
यस, 23। अब 4 आयो, कसलाई रिप्लेस गर्ने?
7।
7लाई। ओके, 7को ठाउँमा हामी 4 राखिदिन्छौँ, राखिदिउँ। 8, 7को ठाउँमा 4, 23को ठाउँमा 23 नै भयो। त्यसपछि 1 आयो, कसलाई रिप्लेस गर्ने?
8लाई।
8लाई। रिप्लेस गरौँ 8लाई। 8को ठाउँमा 1 आयो, 4 आयो, 23 आयो। 5 आयो, कसलाई रिप्लेस गर्ने?
23।
23लाई। ओके, 23लाई रिप्लेस गरौँ, कति हो? 1 4 5। हामीसँग 9 आयो, 9लाई रिप्लेस गर्नु पर्यो, कसलाई रिप्लेस गर्ने?
फोरसँग।
4लाई हो।
हजुर सर।
1 9 5। अहिलेसम्म सबैको मिलिरहेछ। 54 आयो, कसलाई रिप्लेस गर्ने? तिम्रो आफ्नो कपीमा हेर्नु क्या, रिप्लेस गर्दाखेरि मिलेको छ कि छैन भने थाहा भइहाल्छ, अहिले पछि हेर्न फेरि झर्को हुन्छ। 54ले कसलाई रिप्लेस गर्नु पर्यो? 1लाई हो। हो कि होइन?
हो सर।
यस, 54 9 5।
हो सर।
अब 3 आयो, कसलाई रिप्लेस गर्नु पर्यो?
9लाई।
5लाई।
5लाई।
54 9 5को ठाउँमा हामीले 3 राख्नु पर्यो। 2 आयो, कसलाई रिप्लेस गर्ने?
मेरो यहाँबाट मिलेको छ सर।
9लाई हो।
9लाई। 54 2 3।
9लाई रिप्लेस गरौँ, मिलिरहेकै छ होला तिमीहरूको। 54 2
अब 7लाई। 7लाई।
7 आयो, 7ले कसलाई रिप्लेस गर्छ?
54लाई।
कसलाई? यस, 7ले 54लाई रिप्लेस गर्छ। 7 2 3। अब 9 आयो, कसलाई रिप्लेस गर्छ?
3लाई।
यस, 3लाई। 3लाई रिप्लेस गरौँ, 7 2 9। अब त्यहाँ अटेन, अब तल लेख्नुपर्ने भयो, तल्लो लाइनमा आएँ ल म। अब अलिकति सानो बनाएर लेख्छु, यहाँ अटाउँछु, अटाउन चाहिँ म यहाँदेखि लेख्नु। ओके, यतिकोमा अटाउने कोसिस गर्छु ल म, तिनवटा अटिहाल्छ अलिक सानो बनाएपछि। त्यसपछि मेरो 23 आयो, 23ले कसलाई रिप्लेस गर्नु पर्यो?
2लाई।
ओके, 7 2को ठाउँमा कति लेख्नु पर्यो?
23। 23 नै।
7 2को ठाउँमा हामीले लेख्नु पर्यो 23, त्यसपछि 9 देखिन्छ होला, यो देखिन्छ नि होइन? अलिकति ठुलो बनाउनु पर्ने भयो ल, यतिको बनाउँदा हुन्छ। अब हाम्रो 23 पनि सिद्धिसक्यो होइन, 23ले रिप्लेस गरिसक्यौँ। हामीसँग 54 आयो, 54ले कसलाई रिप्लेस गर्छ? 7लाई हो।
54 7लाई हो सर।
यस, 54। कसैको मिस्टेक भेटिसक्यो कि छैन? 1 आयो,
मैले एउटा क्वेसन नै उल्टो सारेछु सर, त्यही भएर मिस्टेक भएछ।
त्यही भने, त्यही भएर क्वेसनै गल्ती सार्यो कि भन्ने लाग्यो कि मलाई। नियम त सबैको लगभग मिलेकै थियो अगाडिको हेर्दाखेरि होइन, त्यही भएर 1 आयो, कसलाई रिप्लेस गर्ने? 9लाई रिप्लेस गर्ने। 9लाई रिप्लेस गरौँ। 9लाई रिप्लेस गर्दाखेरि हाम्रो यहाँ 54, यहाँ हाम्रो 23, यहाँ हाम्रो 9को ठाउँमा 1 लेखौँ। त्यसपछि 3 आयो, कसलाई रिप्लेस गर्ने? एकदमै फिफो जस्तै भएछ। 23लाई रिप्लेस गर्ने।
23लाई गर्ने। 23लाई।
त्यसैले यो अल्गोरिदमहरू दुईटाको फरक बुझ्नलाई, दुईटाको सिमिल्यारिटी बुझ्नलाई कन्टेक्स्ट पनि बुझ्नु जरुरी छ भनेर यो क्वेसन त्यस्तै परेछ।
54 3।
यो रेन्डम क्वेसनमा फाइदा पनि हुन्छ कहिलेकाहीँ। त्यो 23मा हामीले 3ले रिप्लेस गर्छौँ, 1। अब 6 आयो, 6ले कसलाई रिप्लेस गर्छ?
6 3 1 तपाईँको 54लाई रिप्लेस गर्छ।
यस यस यस, लास्टमा जुन हाम्रो भ्यालु आएको छ त्यो 6 3 1 छ।
हजुर,
यहीबाट पनि थाहा हुन्छ कि मिलो कि मिलेन भनेर चेक गर्न सकिन्छ। खासमा हेर्ने चाहिँ यो लास्टकोबाट पनि थाहा हुन्छ कि धेरै कुरा।
लास्ट
पेज फल्ट काउन्ट गरौँ। पेज फल्ट हामीसँग ओके, यसको पेज फल्टमा माथि लेख्छु ल, त्यो भयो भने मलाई तल पनि लेख्ने ठाउँ हुन्छ, म माथि लेख्छु, यतापट्टि लेख्छु ल।
24।
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22
23, 24.
3 24. Yes, this is the correct answer.
24।
23, sorry 24.
Sir, म हिजो
जसको 22 या 23 आएको छ त्यसको के गल्ती हो भेटियो?
भेट भयो मिलेछ सर। मलाई हिजोको होमवर्क मेरो एउटा हल्का मिस्टेक थियो, म तपाईँलाई एकछिन यता भनौँ सर।
मेरो।
होइन, त्यो मिस्टेक तिमीले थाहा पाइसक्यो भने करेक्ट गरेर भइहाल्यो नि। अनि अझै पनि समस्या लाग्छ भने त्यो मलाई पठाइदेऊ, म हेर्छु। मलाई यहाँनिर शङ्का छ, मलाई यहाँनिर म कन्फ्युज भएको छु भनेर मलाई लेखेर पठाइदेऊ, मलाई सजिलो हुन्छ है हेर्नलाई। छिटो रेस्पोन्स गरोस् भन्ने चाहन्छौ भने तिमीले पनि त्यस्तै किसिमले कन्टेन्ट लेखेर पठाऊ अनि सजिलो हुन्छ। कहाँ समस्या भयो भन्ने थाहा पाएँ भने मलाई सजिलो हुन्छ, मैले छिट्टो तिमीलाई रेस्पोन्ड गर्न सक्छु है। ओके, विपनाजीको त गल्ती के हो तिमीले पत्ता लगाइहाल्यो होला। उज्जवलको के गल्ती हो पत्ता लाग्यो उज्जवल?
लाग्यो सर, त्यो फिफ्थमा मेरो
ओके, के भएको रहेछ?
फिफ्थमा मैले त्यो 7 अलिक मिस्टेक गरेको छु क्या, पहिल्यै 7 रिमुभ गरेको छु क्या, लिस्ट युज एड नगरिकन।
ओके ओके ओके, ठिक छ।
त्यही भएर।
ओके, त्यसो भए हामीलाई least recently use algorithm use गर्न आउँछ। आज हामी यति गर्छौँ, अर्को अल्गोरिदम पढाएर पनि तिमीलाई म क्लासमा गराउन भ्याउँदिनँ, त्यसैले म अर्को अल्गोरिदम आज पढाउँदिनँ। तिमीलाई होमवर्क सुना। होमवर्क भनेको चाहिँ हिजो हामीले फिफोमा गरेको जति क्वेसन्सहरू छ ती सबै क्वेसन्सहरूलाई एलआरयुमा गरेर आऊ, र आज जुन एलआरयुमा हामीले गरेको क्वेसन छ त्यो सबै फिफोमा गरेर आऊ, ठिक छ?
Okay sir.
त्यो त धेरै हुन्छ,
ओके, आज यति गरौँ। क्वेसन जति धेरै प्र्याक्टिस
आठवटा
Thank
गर्यो त्यति तिमीले अल्गोरिदम सम्झिन्छौ, र यो अल्गोरिदमको प्रोग्राम पनि साथसाथै लेख, तिमीलाई सजिलो हुन्छ।
16वटा क्वेसन हुन्छ।
त्यो केही प्रब्लम छैन, त्यो कोठा बनाउनै पर्दैन त प्रोग्राम लेख्दाखेरि, तिमीले जसरी डिल गर्न पनि सक्छौ। Okay, thank you, thank you class.
you sir.